नेपाली कांग्रेसको वातावरण तथा जलवायु परिवर्तन सरोकार विभागद्वारा आयोजित 30 दिने प्रशिक्षण कार्यक्रममा वातावरण तथा जलवायु परिवर्तनका विभिन्न पक्षमा छलफल भएको छ। कार्यक्रममा जलवायु परिवर्तनको असर, न्यूनीकरणका उपाय र सञ्चार माध्यमको भूमिकामाथि गम्भीर बहस भएको हो। पत्रकार निर्मला शर्माले जलवायु परिवर्तनको असर न्यूनीकरण र नीति निर्माणमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। यसका विषयमा आम नागरिकलाई सरल भाषामा बुझाउन मिडियाको भूमिका अपरिहार्य हुने उहाँको भनाइ छ। उहाँले हिमाली समुदाय, बालबालिका र विपन्न वर्ग जलवायु परिवर्तनबाट बढी प्रभावित हुने भएकाले न्यूनीकरणका लागि पनि सोही क्षेत्रमा केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो।
जलवायु परिवर्तन भनेको के हो के पहिला चाहिँ यसले पार्ने असर चाहिँ के हो, यसको न्यूनीकरण गर्न राज्यले कस्तो नीति बनाउन पर्छ, म व्यक्ति आफैले के गर्नुपर्छ, स्थानीय र प्रदेश सरकारका नीतिहरूमा कस्तो खालको नीति बनाउनु पर्छ, व्यक्ति आफैको कहाँ सचेत हुनुपर्छ भन्ने आम नागरिकमा सजिलोसम्म सजिलो भाषामा बुझाउने मिडियम भनेको रेडियो होला, टेलिभिजन होला, इभन अहिले अनलाइनहरू पनि भयो, प्रिन्ट मिडियाले पनि बुझाउन सक्छन् र यस्तो खालको बहसहरू सिर्जना गर्न सक्छन् मिडियाले। त्यो काम चाहिँ कम भएको छ। यसको लङ टर्म असर त यसले पारेको असर त आज मात्रै होइन रहेछ नि त, 30 वर्ष अगाडिदेखि नै हामी काहीँ न काहीँ सचेत भएको भए चाहिँ यस्तो अवस्था चाहिँ आउँदैन थियो कि सजिलो भाषामा झिनो तरिकाले बुझाएर चाहिँ अनि नीतिहरू बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मिडियाले बुझाउने हो। बढी चाहिँ त्यो हिमाली भेगमा बस्ने, अझ हामी अझ भन्दाखेरि त जनजाति होइन, शेर्पा समुदाय होला, त्यस्तो खालको व्यक्तिहरूलाई पार्दो रहेछ, महिला बालबालिकालाई पार्दो रहेछ, गरिबहरू जो चाहिँ एउटा राम्रो घरमा भनौँ न त्यो खालको वातानुकूल वातावरण भएको घरमा नहुने बित्तिकै बाहिर बस्ने बालबालिका र महिलाहरूलाई पर्दो रहेछ, मार्जिनलाइज पिपुललाई चाहिँ बढी यसले असर पार्दो रहेछ भन्ने कुरा चाहिँ हामीले मिडियामा ल्याउन।
एपिओन टेलिभिजनका प्रधान सम्पादक दिपेन्द्र बान्तावाले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेका देशहरूमध्ये विश्वको 10औं स्थानमा उल्लेख गर्दै सञ्चार माध्यमहरूले पनि यस विषयलाई ध्यानमा राखेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले गत वर्षको बाढीबाट आफ्नो समाचार कक्ष नै क्षतिग्रस्त बनेको स्मरण गर्दै जलवायु परिवर्तनको असर प्रत्यक्ष अनुभूत भइरहेको बताउनुभयो। सरकारी संयन्त्रले नीतिगत तर्जुमा नागरिक र स्थानीय तहबाट कार्यान्वयन र यसको प्रचार प्रसार तथा जानकारी विज्ञानले दिने भएकाले यी तीन पक्षको तालमेल भए मात्र जलवायु परिवर्तनलाई नियन्त्रण र यसबाट हुने क्षति न्यूनीकरण गर्नका लागि एउटा निष्कर्षमा पुग्न सकिने उहाँको भनाइ छ।
कसरी यसले इफेक्ट गर्छ भन्ने कुराहरू चाहिँ हामी आफूलाई कसैलाई थाहा हुँदैन। हामीले बुझेका छौँ, हामी जस्तो यो हिमाली देशमा हिउँ पग्लिरहेको छ, हिमालमा हिउँ छैन, बाढी पहिरो गइरहेछ, कृषि उत्पादन घटिरहेछ, यी कुराहरू सामान्य कुराहरू हामीले बुझिरहेछौँ। संसारको विश्वमै भनौँ न, विश्वमा हाम्रो देश जोखिमको हिसाबले दृष्टिले दसौँ स्थानमा हो भन्ने कुरा यहाँलाई जानकारी छँदैछ। त्यो कुरा चाहिँ मेन कुरा चाहिँ हाम्रो देशमा जलवायु सम्बन्धी रिपोर्टिङहरू गर्ने क्रममा चाहिँ सरकारले नीतिगत कुराहरूमा चाहिँ यसले विभिन्न योजनाहरू ल्याउँछ, त्यसको इम्प्लिमेन्टेसनहरू चाहिँ नागरिक तहबाट हुन्छ, स्थानीय तहबाट हुन्छ र त्यसको प्रचार प्रसार अथवा त्यसको चाहिँ जानकारी चाहिँ मिडियाले दिन्छ। त्यो तिनवटाको टाइअप भयो भने चाहिँ एउटा चाहिँ निष्कर्ष निस्किन्छ जस्तो लाग्छ।
नेपालमा पछिल्लो दशकमा मौसम प्रक्षेपणमा उल्लेखनीय सुधार आएको उल्लेख गर्दै खोज पत्रकारिता केन्द्रका सम्पादक किरण नेपालले यसले अन्य सरकारी निकायहरूलाई पनि कार्य सम्पादनमा सहजता ल्याएको बताउनुभयो। विश्वव्यापी रूपमा जलवायु सङ्कटले गम्भीर असर पारेको र नेपाल यसबाट अझ बढी प्रभावित रहेको उहाँले बताउनुभयो। जलवायु सङ्कट रोक्न नसके मानव सभ्यता सयौं वा हजारौं वर्षसम्म यसको प्रभावमा रहने चेतावनी समेत उहाँले दिनुभयो।
पत्रकार विज्ञ होइनौँ हामी, हामी पुल मात्रै हौँ। हामी ज्ञानी मान्छेसँग रहेको ज्ञानलाई पाठकसम्म अथवा आम नागरिकसम्म पुर्याउने ब्रिजिङको काम गर्छौँ। त्यो सामान्य अर्थमा पत्रकारिता हामीले घटना विशेषलाई लिएर गर्छौँ, जस्तो हिउँदमा धुलो धुवाको प्रदूषण हुन्छ, बर्खामा तपाईँको चाहिने बाढी पहिरो होइन, यो खण्डवृष्टि, अतिवृष्टि होइन, त्यस्तो खालको रिपोर्टिङहरू ज्यादा हुन्छ। संसारभरि नै यो क्लाइमेट क्राइसिसले असर पारेको छ, क्राइसिस भइसकेको छ। त्यसमा पनि नेपाल चाहिँ नि अझ बढी प्रभावित, अर्थात् क्राइसिसलाई रोक्न सकिएन भने अन्तका कोही मान्छेहरू चाहिँ अलि 500-700 हजार वर्षसम्म बाँच्न सक्लान् भने हामी चाहिँ 150-200 वर्षमा सिद्धिन्छौँ।
कार्यक्रमका सहभागी विज्ञहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गोष्ठी आयोजना भए पनि सानातिना कार्यक्रम मार्फत नै न्यूनीकरणका उपाय अवलम्बन गर्नुपर्ने नीतिगत व्यवस्था आवश्यक रहेको औँल्याएका छन्। जलवायु परिवर्तनको भयावह अवस्थाबाट बच्न जनचेतना अभिवृद्धि, नीति निर्माण र कार्यान्वयनमा सबैको सहभागिता अनिवार्य रहेकोमा जोड दिइएको छ। एपिओन टेलिभिजनका लागि क्यामेरा पर्सन कुणाल श्रेष्ठको साथमा सुदीक्षा नेपालको रिपोर्ट।